माननीय चित्रबहादुर के.सी, समय 3 मिनेट।
सम्माननीय सभामुखज्यू, अब तीनवटा मन्त्रालयमा आफ्नो विचार राख्नलाई 3 मिनेट पाइएछ। अब यो 3 मिनेटभित्र तीनटा मन्त्रालयको के कुरा गर्न सकिएला? अब यहाँ उभिन त किन हो भने हाम्रो सांसद जीवितै रहेछ, रोस्टममा देखा पर्यो भन्ने मतदातालाई बाहिर अरू मिडियालाई देखाउने कुरा हो। अब सबभन्दा पहिले तपाईँ चाहिँ यो चाहिँ एक नम्बरमा के छ भने उद्योग वाणिज्य तथा आपूर्ति। जब तपाईँ चाहिँ शक्ति राष्ट्रहरूले उदारीकरणको नीति नेपाललाई बोकाए त्यो बेलादेखि नेपालको चाहिँ उद्योग धन्दा कल कारखाना सखापै भयो नि। पञ्चायती व्यवस्थालाई हामीले जति मोरो हाले पनि उनीहरूले त औद्योगिकरण त धेरै थोरै गरेका थिए त, हामीलाई थाहा छ नि। त्यसो भए के भयो भन्दाखेरि मुलुक अर्ध औपनिवेश अवस्थामा छ भन्ने कुरा के हो भने हामीले आफ्नै चाहिँ अब कुरा गरे पनि वास्तवमा ठुला राष्ट्रहरूले उदारीकरणको चाहिँ सिद्धान्त लागू गर्नुपर्छ। बजार अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, रोजगारी यो चाहिँ राज्यले चाहिँ बोक्ने जिम्मा होइन, यो त व्यापारीलाई दिनुपर्छ भनेर जुन बेला 38-39 साल पञ्चायत चाहिँ जानी जानी बेलामा त्यति बेला चाहिँ ठुला राष्ट्रहरूले त्यो बोकाए र त्यो चाहिँ उदारीकरणमा गएपछि देश चाहिँ ओह्रालो लाग्यो। नेपालको उद्योग धन्दा कल कारखानाको स्थिति के छ, समय छैन, म त्यतातिर लाइनँ। अब दोस्रो नम्बरमा छ भूमि व्यवस्था। अहिले पनि नेपालमा तपाईँ चाहिँ सामन्ती भूस्वामित्व छ। मैले पहाडबाट अंश बेचेर ल्याएको 3 कट्ठा ऐलानी छ। म यसपालिदेखि 4 पटक चाहिँ माननीय भएँ, त्यो 3 कट्ठा ऐलानीको मैले लाल पूर्जा लिन सकेको छैन। मैले थाहा पाउँदाखेरि नि तपाईँको चाहिँ 18-19वटा त भूमि आयोग भए, त्यहाँ कर्मचारी जान्छन्, नापी नापी नक्सा गर्छन्, कसकै नाममा छ यो भन्छ, त्यो सबै नाटक। त्यसो हुनाले नेपालमा तपाईँको चाहिँ नि अब भूमि आए, अहिले पनि भूमि आएको गएको छ त। यसपालि म घर गएको बेला पनि त्यहाँ आएको थियो, हजुरको नि यो सातकुले भन्ने ठाउँमा जग्गा छ अरे भनेर। भएन। अब सहकार्य कुरा किन गरौँ, हामीले भनिराखेका छौँ। अब ब्याङ्क खोल्न 8 अरब रुपियाँ चाहिँ पैसा चाहियो धरौटी। त्यसो हुनाले सहकारीबाट चाहिँ त्यसको सहकारी उद्देश्य सिद्धान्तसँग केही मतलब भएन। राज्य सत्तामा बस्नेहरूले नै सहकारी हिनामिना गरेका छन्, तिनैले लुटेका छन्, कसलाई देखाउँछौँ हामीले? त्यस कारणले सहकारीको सिद्धान्त, सहकारीको नीति, म आफै 72 सालमा सहकारी मन्त्री भएपछि मलाई थाहा भयो सहकारीमा राज्य सत्तामा ढलिमली गर्नेले कसरी चाहिँ सहकारी लुट्दा रहेछन्, कसरी ठग्दा रहेछन्। अहिले समेत गरेर 8वटा चाहिँ समिति बन्यो, सहकारी छानबिन समिति। जब जनताले आन्दोलन गर्छन्, सरकारलाई अप्ठ्यारो पर्छ समिति बनाउने। समिति बनाए त्यसले के रिपोर्ट दिन्छ, त्यो रिपोर्टलाई कार्यान्वयन नगरिदिने, फेरि अब अर्को म समिति बनाउने। त्यस कारणले अहिलेको जुन एउटा अब स्थिति देखिएछ, यो मूल रूपमा देशको अर्ध औपनिवेशिक अवस्था हो। हामीले तपाईँ चाहिँ नि अब स्वास्थ्यको क्षेत्रमा के कुरा गर्नुहुन्छ, सबै साथीहरूले देखिरहनु भएको छ। ठुला अस्पताल जति काठमाडौँमा आएछन्, देशमा चाहिँ काठमाडौँमा यति ठुलो जनसङ्ख्या किन जम्मा भयो भने बाहिर काठमाडौँभन्दा बाहिर तपाईँ चाहिँ नि स्वास्थ्यको जिम्मा, रोजगारीको जिम्मा त्यो त सरकारले गर्दै गरेन। सत्तामा शक्तिमा बस्नेहरूले यहाँ औषधि गर्न पर्दैन, विदेश जान्छन्।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यसो हुनाले सबै क्षेत्र लथालिङ्ग छ, यसलाई हामीले चाहिँ सच्याउनु पर्छ। धन्यवाद।